रासोपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनु भएको?
शुभकामना छ, उहाँहरूलाई शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा।
एउटा कुरा, नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन, नाउँ होला कम्युनिस्ट पार्टी।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि।
व्यवहारले एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो, अध्यक्ष प्रचण्ड हो।
उहाँ पनि 3.5 करोडको गाडी चलाउनुहुन्छ, उहाँ पनि 3.5 करोडको गाडी चलाउनुहुन्छ, उहाँ 10 लाखको
होइन, तपाईँले देउवाको पार्टी
होइन, सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, अब त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
कहाँ छ? नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो। यता र व्यथिति भयो, अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, चाहे राष्ट्रिय भाउजूको कारणले भएको होस्, जस्तै शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
भने सबैको अगाडि जाओस् न यो कुरा।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ, प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नयाँ कुरा केही पनि छैन।
कार्यशैली उस्तै हो।
जस्तै शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय छ। गृहमन्त्रीजीको पनि काम चाहिँ, किन पहिला पहिलाको गृहमन्त्रीमा बारम्बार के सुनिन्थ्यो, सरुवा बरुवा यिनीहरूमा पैसाको चलखेल चल्थ्यो, खालि खास गरी प्रहरीहरूमा। तर अहिलेसम्म त्यस्तो कुनै हामीले बुझ्दासम्म सुनेको छैन। तेस्रो कुरा के भने उहाँहरूको जुन सांसदहरू पढेर गएर लजिकली चाहे समितिमा, किनकि कतिपय साथी मेरो समितिमा दुईजना हुनुहुन्छ, उहाँ मनिष झा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति एकदम अध्ययन गरेको हुन्छ, कुनै पनि विषयवस्तुमा भित्र गएर अध्ययन गरेर जाने। पुराना पार्टीहरूको के हुन्छ भने संसदमा गएर हाजिरी गर्ने, जे मनमा लाग्ने त्यही बोल्ने, इस्युसँग केही सरोकार हुँदैन, त्यो विषयको गहराई गम्भीरतालाई ध्यान दिँदैन। तर उहाँहरूले जुन उहाँको जुन सांसदहरूको प्रस्तुति छ त्यो गम्भीरताको साथ छ र सरकारलाई पनि बाध्य बनाउँछ कि तपाईँले त्यो प्रश्नको जवाब दिनु पर्यो, न त जनतामा नाङ्नुहुन्छ। त्यस कारण उहाँहरूको उपस्थितिको कारणले के कस्तो चेन्ज हुन्छ त्यो 84सम्म थाहा हुन्छ। अहिले 3 महिनाको सरकारमा सरकारको काम गर्ने मूल्याङ्कन गर्ने बेला भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष
जस्तो मानिलिनु तपाईँले यति भन्दै गर्दा तपाईँ लामो समय एउटा प्रजातान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्थ्यो, यो पनि नयाँ आएको राजनीतिक शक्ति पनि एउटा आफ्ना प्रजातन्त्रवादी ठान्छ। के छ यो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीमा फरक के कस्तो हुँदो रहेछ र प्रजातान्त्रिक पार्टीको उदयले तपाईँहरू जस्ता सांसदले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
होइन। एउटा कुरा, नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन, नाउँ होला कम्युनिस्ट पार्टी।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि।
व्यवहारले एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो, अध्यक्ष प्रचण्ड हो।
उहाँ पनि 3.5 करोडको गाडी चलाउँछु, उहाँ पनि 3.5 करोडको गाडी चलाउँछु, उहाँ 10 लाखको
होइन, तपाईँले देउबाको पार्टीभित्रै खुलेर आलोचना गर्न सक्नुहुन्छ, तर त्यो आलोचना प्रचण्ड र ओलीको गर्न नसकिने रहेछ।
किन म गरिरहेको होइन।
भीमरावल भर्खर नजिर हुनुहुन्छ नि।
एउटा कुरा के भने म त्यो पार्टीमा चाहिँ होइन, एउटा कुरा के भने म त्यो बेला पनि भन्छु जुन बेला काङ्ग्रेस नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो। यता र व्यथिति भयो, अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, राष्ट्रिय भाउजूको कारणले भएको होस् अथवा अरू कारण, तर लोकतान्त्रिक पार्टी लोकतन्त्रमा योगदान भएको बीपी कोइरालाले निर्माण गरेको त्यो बेलामा जुन बेला दुनियाँको चेतना स्तर बढाएको थिएन, शिक्षाको स्तर बढाएको थिएन, त्यो बेला उहाँले जुन सुधारको कुरा गर्नुभएको थियो त्यो नै सबभन्दा ठुलो पार्टी हो। त्यस कारण नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ।
नयाँ राजनीतिक दलले पनि आफ्नो स्थापना दिवसको 2 वर्ष पुरा गरिसकेको छ। रासपाको 2 वर्षलाई कसरी हेरेको छ राप्रपाले?
हामीले एउटा राजनैतिक दलले अर्को राजनैतिक दलको सार्वजनिक रूपमा मूल्याङ्कन गर्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 2 वर्ष पुरा गरेको अवसरमा शुभकामना व्यक्त गर्न आएका छौँ र हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। यति भए पुग्छ होला।
होइन, हाम्रा प्रश्नहरू छन् अध्यक्षज्यू।
सोधिहालौँ नि त प्रश्न।
जस्तो रासपा सरकार
प्रवक्ताज्यूले अघि भन्नुभयो आउँदा आउँदै यहाँ शुभकामना दिन आउँदा जीवी राई पोखरेलको खबर सुन्न पाएदेखि कति खुसी भइन्थ्यो होला भन्ने कुरा गर्नुभयो। खास के भन्न खोज्नु भएको प्रवक्ताज्यू बताउनुहोस् त।
अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
भने सबैको अगाडि जाओस् न यो कुरा।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्।
जस्तो अध्यक्षज्यू, रासपा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
त्यति मात्र। म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ। प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन।
कार्यशैली उस्तै हो।
होइन, सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई, होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, अब त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
हाम्रो संसद अहिले पनि 3 शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो,
बन्धक छ, त्यही हो
हस्, धन्यवाद धन्यवाद।
अरू राजनीतिक जस्तो प्रवक्ताज्यू
यो अब
सक्यो, अध्यक्षले बोलिसकेपछि त्यही हो हाम्रो बात।
होइन, प्रवक्ताज्यूले
के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
100 दिनको रासपा सरकारको चाहिँ कार्यशैलीलाई कसरी लिनु भएको?
शुभकामना छ उहाँहरूलाई, शुभकामना छ। नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
ए अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। अब त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो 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 हो, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गऱ्यौँ भने
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
देशै बनाउन आएका हौँ भने सबैजना
हो भने हो।
फरक समीकरणको सरकार पनि बन्दैछ भनेर कता कता सुनेको सुनिन्छ कि हो?
मिलेर राम्रो पछि निष्पक्ष गरेर जाँदा के नै हुन्छ र?
त्यसमा राप्रपाको कुनै चासो छैन। अब जे छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद धन्यवाद।
हामी त्यसमा चाहँदैनौँ।
देशमा राम्रो हुनु पर्यो।